असोज 3 गते संविधान जारी हुने भएपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुख पदका लागि दौडधुप चल्दै गठबन्धन बनाउने दलहरूको प्रयास जारी। नयाँ संविधान पारित भए लगत्तै सभासदहरूलाई चारैतिरबाट बधाई। जिम्मेवारी पूरा गर्न सफल भएपछि नेताहरू पनि हर्षित। असोज 3 मा नयाँ संविधान जारी हुने भएपछि जिल्ला जिल्लामा खुसियाली मनाइँदै विभिन्न स्थानमा दीपावली समेत गरियो। चिलीमा आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। सुनामीको चेतावनी जारी भएसँगै करिब 10 लाख मानिसलाई सुरक्षित स्थलतर्फ सारियो। र साफ अन्डर-19 फुटबल च्याम्पियनसिपका विजेता टोलीले सरकारी सम्मान पायो। टोलीका प्रत्येकलाई जनही 1 लाख रुपैयाँ। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। संविधान सभाबाट नयाँ संविधानका धारा पारित भएसँगै सरकार गठन अनि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख चयनका लागि दौडधुप सुरु हुन थालेको छ। आगामी 10 गते भित्रै प्रधानमन्त्री अनि क्रमशः सभामुख चयनको प्रक्रिया सुरु हुने संवैधानिक व्यवस्थाका कारण नेताहरू दौडधुपमा लागेका हुन्। हरि न्यौपानेको रिपोर्ट।
नयाँ संविधान लागू भएपछि मुलुकले एक साताभित्रै नयाँ प्रधानमन्त्री पाउने भएको छ। संविधानको भाग 35 को संक्रमणकालीन व्यवस्था अन्तर्गत धारा 292 मा व्यवस्थापिका संसद अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्रीको निर्वाचन गर्ने उल्लेख छ। अहिले संसदको वर्षीय अधिवेशन चलिरहेकाले एक साताभित्रै संसदको चालु अधिवेशनबाट प्रधानमन्त्री चयन गर्नुपर्ने व्यवस्था छ। यस आधारमा भन्ने हो भने प्रधानमन्त्रीको निर्वाचन आगामी असोज 10 भित्र हुनुपर्नेछ। असोज 3 गते मुलुकले संविधान सभाबाट संविधान पाउनेछ। त्यस्तै संक्रमणकालीन व्यवस्थाकै धारा 291 मा संविधान प्रारम्भ भएको मितिले एक महिनाभित्रै राष्ट्रपतिको चयन गरिसक्ने प्रावधान रहेकाले आगामी कार्तिक 3 भित्रै मुलुकले नयाँ राष्ट्रपति र उपराष्ट्रपति पनि पाउने देखिएको छ। त्यस्तै धारा 293 मा सभामुख र उपसभामुखको चयन नयाँ संविधान लागू भएको मितिले 20 दिनभित्रै गरिसक्ने व्यवस्था छ। संविधान जारीसँगै अहिले दलहरूबीच सरकार गठनको चर्चा र बहस सुरु पनि भइसकेको छ। सरकारको स्वरूपको बारेमा प्रष्ट धारणा दलहरूको अझै आइसकेको छैन। तर पनि अहिले विपक्षमा रहेको ए माओवादी अब बन्ने सरकारमा जान सकारात्मक देखिएको छ।
जनताको पक्षमा यो संविधानको उपलब्धिहरूको रक्षा गर्ने, यो संविधानलाई क्रियान्वयन गर्ने प्रक्रियामा जाने, अरू उत्पीडित समुदाय र जनताका मुद्दाहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने र देशलाई समृद्धितिर लैजाने, सामाजिक न्यायसहितको समृद्धि जाने बाटो पक्रियो। भूकम्प पछाडि विपदा परेका जनतालाई पुनर्निर्माण र नवनिर्माणको क्षेत्रमा लैजाने नेतृत्व गर्ने समझदारी भयो भने हामी सरकारमा सहभागी हुन सक्छौँ।
नयाँ संविधान जारी भएसँगै राजनीतिक दलहरूले प्रमुख 5वटा पदमा तत्काल निर्वाचन गर्नुपर्नेछ। अहिलेसम्म दलहरू आन्तरिक बहसमा केन्द्रित भएको र दलीय गठबन्धनको प्रष्ट खाका बनि नसकेकाले राष्ट्रपतिदेखि उपसभामुखसम्म को बन्ने र कुन पार्टीले जिम्मेवारी लिने तय भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि न्यौपाने, काठमाडौँ।
नयाँ संविधान पारित भए लगत्तै सभासदहरूले चारैतिरबाट बधाई पाइरहेका छन्। जिम्मेवारी पूरा नगरेको भन्दै जनताबाट आलोचना र गाली खाइरहने राजनैतिक दल र सभासदहरूले यति बेला ताली पाएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधान निर्माणभन्दा व्यक्तिगत लाभहानीको काम र सत्ता स्वार्थमा लागेको भन्दै उनीहरूको आलोचना हुने गर्दथ्यो। तर देशले संविधान पाउने निश्चित भएपछि भने गाली तालीमा परिणत भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी बीचको संविधान लेखनमा भएको एकताले देशले 9 वर्ष लामो संक्रमणकाल टुङ्ग्याएको छ। यद्यपि मधेसवादी दलले भने संविधान सभा बहिष्कार गरेका छन्। यसले अझै वातावरण पूर्ण रूपमा सङ्लो हुन सकेको छैन। संविधान सभाले 308 धारा भएको संघीय लोकतान्त्रिक नेपालको संविधान निर्माण गरेको छ। यसलाई असोज 3 गते जारी गरिनेछ। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको एकताबद्ध नेतृत्वले सिङ्गो देशले संविधान पाउन सफल भएको हो।
ठूला दलहरूको विवादकै कारण पहिलो संविधान सभा असफल भएपछि 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभा चुनाव भएको थियो। दोस्रो संविधान सभाको पहिलो बैठक 2070 माघ 8 गते बस्यो। सोही बैठक मार्फत शीर्ष नेताले अघिल्लो संविधान सभाले टुङ्ग्याएको विषयवस्तुको स्वामित्व ग्रहण गर्दै 2071 माघ 8 भित्र संविधान जारी गर्ने घोषणा गरेको थियो। तर दलहरूको पूर्व घोषणा अनुसार देशले संविधान पाउनुको साटो उल्टो दलहरू दुई कित्तामा विभाजित भए। परिणामतः संविधान सभाभित्रै एकीकृत माओवादी र मधेसवादी दलको मोर्चाले तोडफोड र आक्रमण समेत गर्यो। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि प्रमुख दलहरूले वैशाख 24 गतेको संसद बैठक मार्फत राष्ट्र पुनर्निर्माणको संकल्पसहित सहमतिमै संविधान जारी गर्ने उद्घोष गरे। परिणामतः जेठ 25 गते ठूला तीन दल र फोरम लोकतान्त्रिक बीच 16 बुँदे सहमति भयो। संघीय आयोगले सीमाङ्कन टुङ्ग्याउने सहित 8 प्रदेशमा सहमति भयो। यही सहमतिको आधारमा संविधानको पहिलो मस्यौदा तयार भई सभासदहरू सुझावको लागि जनता समक्ष गए। जनताले प्रदेशको संख्या घटाउन र सीमाङ्कन समेत टुङ्ग्याउन सुझाव दिएपछि साउन 23 गते दलहरूबीच सीमाङ्कनको 6 प्रदेश बनाउने सहमति भयो। सीमाङ्कनमा असन्तुष्टि जनाउँदै देशका विभिन्न भागमा आन्दोलन भएपछि भदौ 4 गते ठूला तीन दलबीच 7 प्रदेश बनाउने सहमति भयो। यो सहमतिसँगै 16 बुँदे सहमतिदेखि ठूला दलसँग साथै रहेको फोरम लोकतान्त्रिक समेत बाहिरियो। फोरम लोकतान्त्रिक पनि बाहिरिएपछि संविधान बन्ने नबन्नेमा आशंका बढ्न गयो। यस बीचमा आन्दोलनरत दललाई वार्ता र संवादमा आउन प्रधानमन्त्री र प्रमुख दलले पटक पटक लिखित तथा मौखिक आह्वान गरे। तर आन्दोलनरत दलहरू वार्तामा नआएपछि संविधान सभाले साउन 27 गते आइतबारदेखि संविधानको परिमार्जित विधेयकमाथि मतदान प्रक्रिया सुरु गर्यो। 4 दिनको मतदानपछि साउन 30 गते अत्याधिक 2/3 बहुमतसहित संविधान सभाले नेपालको संविधान 2072 पारित गर्यो। यो सबै त्यतिबेला मात्र सम्भव भयो जतिबेला प्रमुख दलहरू एक भए। अहिले उनीहरूले यही कामको ताली र प्रशंसा बटुलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नयाँ संविधानको स्वागत गर्दै एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुले हिजो उदयपुर सदरमुकाम गाईघाटमा स्वागत तथा सद्भाव र्याली निकालेको छ। नयाँ संविधानलाई स्वागत गर्दै अनेरा सोभियुले खुसियाली मनाएको हो। अनेरा सोभियुले लोकतान्त्रिक चोकबाट निकालेको र्याली गाईघाट बजार परिक्रमापछि पुनः लोकतान्त्रिक चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। जननिर्वाचित प्रतिनिधिबाटै जनताले चाहेको संविधान प्राप्त भएको ठहर गर्दै अनेरा सोभियुले वार्ता र संवादबाट असन्तुष्ट पक्षका उचित मागको सम्बोधन गर्न पार्टी नेतृत्वलाई आग्रह गरेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट आन्दोलनका थप कार्यक्रम सार्वजनिक। लोकतान्त्रिक मधेसी समाजले जनकपुरमा श्रद्धाञ्जली जुलुस निकाल्यो। बढी भाडा लिन नपाएको झोकमा भक्तपुर बागबजार रुट चल्ने गाडीका सहचालकले यात्रुलाई कुटे। यात्रु कुटिएपछि बसका चालक फरार। र चिलीमा आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। सुनामीको चेतावनी जारी भएसँगै करिब 10 लाख मानिसलाई सुरक्षित स्थलतर्फ सारियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा भारतीय विदेश मन्त्री आज काठमाडौँ आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार भारतका विदेश सचिव एस जयशंकर आज बिहान काठमाडौँ आउन लागेका हुन्। विदेश सचिव जयशंकरले प्रधानमन्त्री सुशील कोइराला र राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्ने कार्यक्रम रहेको छ। नेपालको संविधान निर्माण प्रक्रियामा मधेसी समुदायलाई समेट्नुपर्ने बताउँदै आएको भारतले आफ्नो विशेष दूत काठमाडौँ पठाउन लागेको हो। यसअघि हिजो अपराह्न भारतीय प्रधानमन्त्री मोदीले विदेश मन्त्री सुषमा स्वराज, विदेश सचिव जयशंकर र नेपालका लागि भारतीय राजदूत रञ्जित रेसँग नेपालको पछिल्लो राजनैतिक अवस्थाका बारेमा छलफल गरेको बताइएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टी कार्यालयमा हिजो बसेको मोर्चाको बैठकले असोज 3 गतेलाई कालो दिनको संज्ञा दिँदै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। जसअनुसार असोज 3 गते मुखमा कालो पट्टी बाँधी कालो झण्डा लिएर मौन जुलुस प्रदर्शन गर्ने र सोही दिन बेलुका 7 बजेदेखि 8 बजेसम्म ब्ल्याकआउट गर्ने निर्णय गरेको छ। त्यसैगरी असोज 4 गते जिल्ला सदरमुकाममा संविधान जलाउने निर्णय पनि गरेको छ। आन्दोलन जारी रहे पनि सरकारसँग वार्ताको ढोका खुल्ला राखेको पनि मोर्चाले जनाएको छ। सरकारले आन्दोलनमा व्यापक दमन, हत्या र हिंसा गरेको भन्दै मोर्चाले आक्रोश समेत व्यक्त गरेको छ। मधेसी मोर्चाले जारी हुन लागेको संविधानप्रति असहमति रहेका र संविधान निर्माणको प्रक्रियाबाट बाहिर रहेका परिवर्तनकारी शक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने निर्णय पनि गरेको छ। मोर्चाले आन्दोलनका क्रममा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेको छ। भक्तपुर कमल विनायकबाट बागबजार आउँदै गरेको बा 3 ख 1857 नम्बरको बसमा सहचालकले यात्रुलाई कुटपिट गरेका छन्। सरकारले तोकेको भन्दा बढी भाडा असुलेको र क्षमताभन्दा बढी यात्रु चढाएको भन्दै यात्रुले असन्तुष्टि जनाएपछि सहचालकले हातपात गरेका थिए। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
आआफ्नो गन्तव्यमा पुग्नको लागि सार्वजनिक यातायात प्रयोग गर्ने यात्रुले सोचेका पनि थिएनन् होला कि आफू चढेको सवारीकै सहचालकबाट कुटाई खानु पर्ला भनेर। तर बिहिबार भक्तपुर कमल विनायकबाट काठमाडौँ आउनको लागि बा 3 ख 1857 नम्बरको बस चढेका यात्रुमाथि सहचालकले यसरी मुक्का र लात्ती वर्षाए। भक्तपुरबाट कोटेश्वर हुँदै तिनकुनेतर्फ आउँदै गरेको बसमा आफ्नै सहचालकबाट यात्रु कुटिएपछि बसका चालकले सबै यात्रुलाई बीचबाटोमै झारेर फरार भएका थिए। चालक र सहचालकको खराब आचरणका कारण सार्वजनिक सवारी नै यात्रुको लागि असुरक्षित बन्दै गएको छ। यस विषयमा सम्बन्धित निकाय भने बसका कर्मचारीलाई पक्राउ गरेर कारबाही गरिने बताउँछन्।
त्यो नम्बर मलाई टिपाइसक्नु भएको छ। सायद अब आधा घन्टाभित्र त्यो बस हाम्रो नियन्त्रणमा आइसकेका हुन्छ। हामीले त्यसलाई सवारी तथा यातायात व्यवस्था ऐन अन्तर्गत कारवाही गर्छौँ त्यो बसलाई। आजका मितिसम्म तपाईँले अहिले यतिखेर टेलिभिजनबाट खिचिरहेको अवस्थासम्मको डेटा भन्दाखेरि करिब हामीले 300वटा गाडीलाई कारवाही गरिसकेका छौँ। अहिलेको यातायात व्यवस्था विभागले चाहिँ यातायात व्यवस्था ऐन सवारी तथा यातायात व्यवस्था ऐन अन्तर्गत 1000देखि 5000सम्म जरिवाना लिन सकिन्छ।
भक्तपुरमा यातायात व्यवसायीको सिन्डिकेटको कारण पर्याप्त बस र माइक्रो बस सञ्चालन हुन नसक्दा यहाँका केही यातायात व्यवसायीले मनपरी भाडा असुल्ने र दिनहुँ यात्रुलाई दुर्व्यवहार गर्ने गरेको यात्रुहरूको गुनासो नयाँ भने होइन। तर महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख दानबहादुर कार्की भने सार्वजनिक यातायातका कर्मचारीबाट कोही यात्रुमाथि कुनै पनि किसिमको दुर्व्यवहार भएमा तुरन्त 100 अथवा 103 नम्बरमा डायल गर्न वा नजिकको प्रहरी कार्यालयमा खबर गरेमा तत्काल कारबाही हुने बताउँछन्।
पुरातनिक सोच लिएर सवारी चलाउने चालक, सहचालक जसले पैसा उठाउने काम गर्छ उनीहरूलाई त्यो नपचिराखेको अवस्था को कारणले कहीँ यदाकदा त्यस्ता घटनाहरू भएका हुन्छन् र यस्ता आफ्ना ग्राहक, आफ्ना क्लाइन्टलाई दुर्व्यवहार गर्ने, कुट्ने पिट्नेसम्ममा उत्रिने चालक सहचालकहरूलाई हामीले सार्वजनिक अपराध तथा सजाय ऐनमा मुद्दा चलाउँछौँ। यसभन्दा अगाडि पनि 3-4वटा हामीले केस सार्वजनिक अपराध तथा सजाय ऐनमा हामीले चलाएका छौँ। तत्काल यात्रुहरूले धेरै अप्ठ्यारो मान्नु पर्दैन, 100मा डायल गरे पनि हुन्छ, फोनबाट पनि लाग्छ, जेबाट पनि लाग्छ। 100मा सूचना यति नम्बरको बसको चालक सहचालकले हामीलाई यो ठाउँमा दुर्व्यवहार गर्यो भन्ने हुँदाखेरि हामीलाई त्यो सूचना दिनुभयो भने पनि हामीले ठाउँको ठाउँ अथवा एक स्टेप वरपर हामीले पक्रेर कारबाही गर्छौँ। त्यो सूचना आम नागरिक जनसमुदायले दिनुहोस् भन्ने हामी आग्रह पनि गर्छौँ।
यो त एउटा उदाहरण मात्रै हो। विभिन्न ठाउँमा सार्वजनिक यातायात चढ्ने यात्रुमाथि दुर्व्यवहार भएको घटना दिनानुदिन बढ्दो छ। यस्ता अपराध विरुद्ध दण्ड सजायको कानुन भए पनि कार्यान्वयन गराउने निकाय सक्रिय नहुँदा यात्रुहरू मारमा परिरहेका छन्। अर्कोतर्फ पछिल्लो समय सरकारले सार्वजनिक यातायातबाट यात्रुहरू ठगिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि चिलीमा 8.3 रेक्टरको भूकम्प गयो, 5 जनाको मृत्यु, 15 जना घाइते, सुनामी आउने चेतावनी। र साफ अन्डर-19 फुटबल च्याम्पियनसिपका विजेता टोली सरकारबाट सम्मानित, टोलीका प्रत्येकलाई झनै 1 लाख रुपैयाँ। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब लागौँ अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ। दक्षिण अमेरिकी मुलुक चिलीमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। 8.3 म्याग्निच्युडको भूकम्पमा परी अन्य 15 जना घाइते भएका छन्। भूकम्पले राजधानी सान्टियागोमा भवनमा क्षति पुगेको छ। सान्टियागोदेखि करिब 246 किलोमिटर उत्तर पश्चिमको तटीय क्षेत्रलाई केन्द्रबिन्दु बनाई भूकम्प गएपछि सुनामी आउने चेतावनी प्यासिफिक सुनामी वार्निङ सेन्टरले जारी गरेपछि करिब 10 लाख मानिसलाई अन्यत्रै सारिएको छ। सुनामीको चेतावनी जारी गरिएसँगै चिलीका केही तटीय क्षेत्रमा पानीको सतह बढेको बताइएको छ। त्यहाँको तटीय सहर कोकिम्बोमा 4.5 मिटर अग्लो पानीको छाल पसेको बताइएको छ। प्यासिफिक सुनामी वार्निङ सेन्टरले चिलीका अलावा पेरु, हवाई, अमेरिकी राज्य क्यालिफोर्नियाका केही क्षेत्र र न्युजिल्यान्डमा पनि सुनामी आउने चेतावनी दिएको छ। चिलीमा बुधबार गएको भूकम्पको धक्का अर्जेन्टिनाको मेन्डोजा प्रान्तमा पनि महसुस गरिएको बताइएको छ। यसअघि चिलीमा सन् 2010 को फेब्रुअरीमा गएको 8.8 रेक्टर स्केलको भूकम्पका कारण 500 भन्दा बढी मानिसको मृत्यु भएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सरकारले साफ अन्डर-19 फुटबल च्याम्पियनसिपका विजेता टोलीलाई नगदसहित सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले बिहिबार सातबाटो स्थित नेपाल खेलकुद विज्ञान प्रतिष्ठान परिसरमा कार्यक्रम गरी उपाधि विजेता 23 खेलाडी, 3 प्रशिक्षक, 1 फिजियो र 1 टिम व्यवस्थापक सहित 28 सदस्यीय टोलीलाई झनै 1 लाख रुपैयाँ सहित सम्मान गरेको हो। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट, एन्फाका अध्यक्ष गणेश थापा लगायतले टोलीलाई सम्मान गरेका थिए। मन्त्री पौडेलले नेपाली टोलीको सफलताले सारा देशवासीलाई सुखद अनुभूति दिलाएको बताए। नेपालमा पहिलो पटक आयोजना भएको अन्डर-19 साफ च्याम्पियनसिपमा नेपालले फाइनलमा भारतलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै 22 वर्षपछि नेपाललाई फुटबलमा अन्तर्राष्ट्रिय उपाधि दिलाएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। असोज 3 गते संविधान जारी हुने भएपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुख पदका लागि दौडधुप चल्दै गठबन्धन बनाउने दलहरूको प्रयास जारी। नयाँ संविधान पारित भए लगत्तै सभासदहरूलाई चारैतिरबाट बधाई। जिम्मेवारी पूरा गर्न सफल भएपछि नेताहरू पनि हर्षित। असोज 3 मा नयाँ संविधान जारी हुने भएपछि जिल्ला जिल्लामा खुसियाली मनाइँदै विभिन्न स्थानमा दीपावली समेत गरियो। चिलीमा आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। सुनामीको चेतावनी जारी भएसँगै करिब 10 लाख मानिसलाई सुरक्षित स्थलतर्फ सारियो। र साफ अन्डर-19 फुटबल च्याम्पियनसिपका विजेता टोलीले सरकारी सम्मान पायो। टोलीका प्रत्येकलाई जनही 1 लाख रुपैयाँ। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।